रहेछ साथीहरू। यतापट्टि कागजहरू पनि फालिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ आउने व्यक्तित्वहरू अथवा यहाँ आउने मान्छेहरूले चाहिँ जताभावी त्यतै फोहोरहरू फाल्नु गर्नु हुँदो रहेछ होइन। यो फोहोर चाहिँ यसरी नफाल्नु होला, किनकि अब यो हाम्रै गाउँठाउँ हो होइन। यसरी फोहोर फाल्दाखेरि चाहिँ एकदमै नराम्रो देखिरहेको छ। तपाईँको एउटा ठाम पनि बनाइदिनु भएको छ, तर यो ठाममा नफालिकन चाहिँ यहाँ आउने मान्छेहरूले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ जताभावी फोहोरहरू फालिएको छ, हजुरहरू देख्न सक्नुहुन्छ। यहाँ आउने जो कोही मान्छे पनि तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यसरी पानीका बोतलहरू जताभावी त्यतै फाल्ने काम। दिदी, हजुरले चाहिँ यहाँ काँक्रा बेच्न थालेको चाहिँ कति भयो नि तपाईँले? म एउटा घटना सुनाउँदैछु। यहाँ चाहिँ यस्तो एउटा घटना घटेको थियो कि त्यहाँ चाहिँ खास के कारणले घटेको थियो र के भएको थियो भन्ने चाहिँ म तपाईँलाई अब एकछिनमा भन्नेको छु। उहाँको चाहिँ एउटा स्कुटर एक्सिडेन्ट भएर उहाँको चाहिँ यहाँ अकालमै मृत्यु भएको थियो। हजुर।
यो अब यहाँ यस्तो राम्रो काँक्रोहरूको उत्पादन भएको छ है।
हजुर।
किसानहरूले यति राम्रो राम्रो काँक्रा उत्पादन गरेका छन्, एकदम मिठो काँक्रा।
So hello everyone, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ एपिसोडमा। I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदम धेरै स्वस्थ मस्त आनन्दित छु साथीहरू। सो साथीहरू, यति बेला चाहिँ म यो कुबिन्देको तलपट्टि रहेको यो भ्यू पोइन्टमा आइपुगेको छु। यति बेला चाहिँ ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ अनि आज चाहिँ म यो ठाउँमा चाहिँ फर्स्ट टाइम आउँदैछु साथीहरू, अहिलेसम्म पनि म आएको थिइनँ। अनि सो अब चाहिँ म हजुरहरूलाई यो भ्यू पोइन्टको बारेमा चाहिँ म तपाईँहरूलाई आज देखाउन जाँदैछु। यहाँहरू सम्पूर्ण साथीहरू हामीसँगै रहेर पुरा एपिसोड वाच गर्नुहोला। र यहाँबाट चाहिँ पहिला चाहिँ एकदमै राम्रो राम्रो भ्यूहरू देखिन्थ्यो साथीहरू। अहिले चाहिँ पुरै रुखहरू ठुला भएको कारणले गर्दाखेरि रुखहरू एकदमै चिलाम्नेका रुखहरू भरिसकेको रहेछ। अनि अहिले चाहिँ त्यस्तो राम्रो पहिलाको जस्तो भ्यूहरू त त्यति साह्रो देखिँदैन। अब चाहिँ म हजुरहरूलाई यहाँबाट देखिने यो भ्यू पोइन्टबाट देखिने दृश्यहरू देखाउँदैछु। सो let's see. यो चाहिँ हाम्रो ट्याक्क लाएर यता कुबिन्देतिरको साइड पर्छ, हजुरहरू देख्न सक्नुहुन्छ। यसलाई चाहिँ कुबिन्दे भन्छ, यता तपाईँले अगाडि देखिराख्नु भएको ठाउँलाई चाहिँ। अनि यतापट्टि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ यता अगाडिको चाहिँ यता पुम्दीतिरको साइड पर्छ, यता पुम्दीकोटतिरको साइड पर्दछ भने चाहिँ। अनि यहाँबाट चाहिँ हामीले पोखरा पनि देख्न सक्छौँ साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ। यो अगाडिको तपाईँले यो बजार देखिराख्नु भएको चाहिँ यो चाहिँ पोखराको बजार हो साथीहरू। अनि अहिले चाहिँ त्यति राम्रोसँग देखिराखेको छैन आज चाहिँ, अहिले बादल लागेको छ। अनि अघि चाहिँ भर्खरै पानी परेको थियो, अनि अहिले चाहिँ पानी परेर पनि बिदो भइसकेको छ साथीहरू। अनि म चाहिँ आज तपाईँहरूलाई यसो यो ठाउँको बारेमा पनि यसो देखाउन त के कस्तो भइरहेछ भनेर चाहिँ म अहिले ट्याक्कै यहाँ आइपुगेको छु। र अहिले चाहिँ यतापट्टिको नजरिया हेर्नुहुन्छ भने चाहिँ यतापट्टि चाहिँ पुरै रुखहरू भरिसकेको छ साथीहरू। अनि पानी परेको थियो। अनि म चाहिँ यतापट्टि आउने क्रममा चाहिँ यसो तपाईँहरूलाई देखाउँ त नि यतापट्टि के भइरहेछ भनेर चाहिँ म तपाईँहरूलाई आज यो ठाउँको बारेमा देखाउन जाँदैछु। र यहाँको अहिले मेन समस्या हेर्दाखेरि चाहिँ एकदमै धेरै फोहोर रहेछ साथीहरू। यतापट्टि कागजहरू पनि फालिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ आउने व्यक्तित्वहरू अथवा यहाँ आउने मान्छेहरूले चाहिँ जताभावी त्यतै फोहोरहरू फाल्नु गर्नु हुँदो रहेछ होइन। यो फोहोर चाहिँ यसरी नफाल्नु होला, किनकि अब यो हाम्रै गाउँठाउँ हो होइन। यसरी फोहोर फाल्दाखेरि चाहिँ एकदमै नराम्रो देखिराखेको छ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ आउन खोज्ने व्यक्तित्वहरू, यहाँ आउन खोज्ने मान्छेहरूलाई चाहिँ यसरी जताभावी फोहोरहरू चाहिँ नगरिदिनु होला होइन। अब फोहोर फाल्ने ठाउँ पनि राखिएको छ, अब ठामै नभए त एउटा कुरो हुन्थ्यो होइन। अब यहाँ यस्तो फोहोर फाल्ने एउटा तपाईँको एउटा ठाउँ पनि बनाइदिनु भएको छ, तर यो ठाउँमा नफालिकन चाहिँ यहाँ आउने मान्छेहरूले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ जताभावी फोहोरहरू फालिएको छ, हजुरहरू देख्न सक्नुहुन्छ। यहाँ आउने जो कोही मान्छे पनि तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यसरी पानीका बोतलहरू जताभावी त्यतै फाल्ने काम चाहिँ नगर्नु होला, किनकि यो हाम्रै ठाउँ हो होइन। अब यस्तो ठाउँै नभए नि एउटा कुरो एक ठाउँ राख्थ्यो नि अरू एउटा कुरो छुट्टै हुन्थ्यो भने चाहिँ यसरी चाहिँ नफाल्नु होला, जो कोही जोसुकै हुनुहुन्छ, को को हुनुहुन्छ होइन। अनि यतापट्टि पनि यसरी फोहोरहरू चाहिँ फालिएको रहेछ साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ। बोरा पनि चेतिएको रहेछ। अनि यतापट्टिबाट चाहिँ अहिले पुरै रुखहरू भरिएको कारणले गर्दाखेरि चाहिँ हामी जतासुकै त्यता त देख्न सक्दैनौँ। रुखले गर्दाखेरि चाहिँ यतापट्टिको साइड चाहिँ हामीले केही पनि देख्न सक्दैनौँ साथीहरू। पुरै जङ्गलै जङ्गल भरिसकेको छ, यी रुखहरू पनि पुरै बढिसकेका छन्। पहिला चाहिँ यो रुखहरू नहुँदा चाहिँ हामीले यहाँबाट धेरै ठाउँहरू देख्न सकिन्थ्यो होइन। यतापट्टिको पाटो चाहिँ पुरै क्लियर रूपमा देख्न सकिन्थ्यो भने चाहिँ अहिले चाहिँ रुखको कारणले गर्दाखेरि चाहिँ हामीले त्यति जतासुकै देख्न सक्दैनौँ। हजुरहरू देख्न सक्नुहुन्छ। यतापट्टिको नजरिया चाहिँ मैले हजुरहरूलाई भनिसकेँ। यतापट्टि चाहिँ यो पुम्दीकोटतिरको साइड पर्दछ भने चाहिँ, अनि यता तलतिर चाहिँ पुरै घाँसहरू पलाएर पुरै वन जस्तै परिसकेको रहेछ साथीहरू। मलाई चाहिँ यसो अब यता आएको बेलामा हजुरहरूलाई देखाउन त यता भ्यू पोइन्टतिरको साइड पनि भने चाहिँ देखाउँदैछु। यहाँको मेन समस्या भनेको चाहिँ फोहोरकै रहेछ साथीहरू। जहाँ जाँदा पनि अब नेपालीहरूको बानी के भन्दाखेरि चाहिँ फोहोर चाहिँ जता जता पनि त्यतै फालिहाल्ने के बानी नै खराब जसको पनि। अब जो कोही राम्रो मान्छे त को हुन्छ र होइन। ठिकै छ ल साथीहरू, अब चाहिँ म हजुरहरूलाई हाम्रो चाहिँ पुरै सरसफाइ पनि त्यस्तो गरिएको रहेछ, पुरै झारहरू पलाएर पुरै एउटा वन परिसकेको रहेछ। यतापट्टिको स्थिति हेर्दाखेरि चाहिँ यो चाहिँ एकदमै झारहरू फाल्न चाहिँ एकदमै जरुरी रहेछ होइन। अनि यतापट्टि चाहिँ यस्तो छ साथीहरू, बाटो चाहिँ एकदमै चिप्लो रहेछ होइन। अनि ट्याक्क लगाएर बाटोको हालत हेर्न सक्नुहुन्छ, पुरै चिप्लो रहेछ साथीहरू, एकदम चिप्लो चिप्लो छ। अनि म चाहिँ अब झर्दैछु साथीहरू। पहिलाको जस्तो स्थिति त अहिले छैन, किनकि बर्खाको टाइम पनि भएर होला। यदि हजुरहरूले अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। आगामी दिनहरूमा अझ राम्रो राम्रो भिडियोहरू आउनेछन् होइन। अनि सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ सँगै आउने बेलको आइकनमा पनि क्लिक गर्नु होला साथीहरू। एकदम गाइस यो कुबिन्देतिरको बाटो चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो बनाउनु भएको छ। यो चाहिँ सुनौली पोखराको बाटो है साथीहरू। यताबाट हामी गइयो भने चाहिँ पोखरा जान सकिन्छ र यताबाट हामी गइयो भने चाहिँ स्याङ्जातिर जान सकिन्छ। अनि अहिले चाहिँ भर्खरै पानी परेर बिदो भएको अवस्था साथीहरू। बाटाको अहिलेको स्थिति हेर्नुहुन्छ भने चाहिँ एकदम राम्रो भएको छ साथीहरू, एकदमै राम्रो छ अहिले चाहिँ बाटो चाहिँ एकदमै हेर्न सक्नुहुन्छ, एकदमै सलल्लको बाटो रहेको छ। अनि माथिपट्टि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ एकदमै ठुलो जङ्गलै जङ्गल रहेको छ। एकदम धेरै एक्साइटेड पनि छु र के कस्तो हुन्छ आजको एपिसोड चाहिँ सबैजनाले वाच गर्नु होला। यो आगामी दिनहरूमा अझ धेरै माया सपोर्ट गर्दै जानु होला। म चाहिँ तपाईँहरू सामु चाहिँ अझ राम्रो राम्रो प्रस्तुति लिएर आउने मैले जमर्को गरिराखेको छु। हजुरहरूको माया साथ सपोर्ट चाहिँ एकदम जरुरी छ मलाई चाहिँ। काँक्राहरू पनि बेच्नु हुँदो रहेछ, दिदीले चाहिँ काँक्रा बेचिराख्नु भयो रहेछ होइन, पानीको धारो सारो। दिदी हजुरले चाहिँ यहाँ काँक्रा बेच्न थालेको चाहिँ कति भयो नि तपाईँले?
म चाहिँ कहिले कहिले हो भाइ, धेरै भयो।
ए कहिले काहीँ बेच्नुहुन्छ?
हजुर।
यी काँक्राहरू चाहिँ हजुरको घरमै लगाउनु भएछ?
अँ, घरकै हो।
ए यो काँक्रा चाहिँ दिदी लोकल हो कि खास के काँक्रा हो नि यो?
अँ, लोकल हो, लौका करेला सबै लोकल हो।
ए हजुर हजुर। अनि अहिले चाहिँ काँक्रा चाहिँ कसरी बेच्नुहुन्छ अहिले?
हेरी हेरी छ, राम्रो 100 80 त्यस्तो।
ए हजुर। ए भनेपछि तपाईँले चाहिँ किलाले बेच्नुहुन्छ कि अथवा चिरा पारेर बेच्ने गर्नुहुन्छ?
चिरा खाए चिरा नि, किलोले नि, जसरी लानुहुन्छ त्यसरी नै।
ए हजुर हजुर। ए हजुरको घर चाहिँ कता पऱ्यो तपाईँको?
हाम्रो यही कुबिन्ती हो।
ए हजुर यहीँको हुनुहुन्छ?
हजुर।
ए जे होस् छाप्रो बनाएर माथि यस्तो बनाएर। अनि कता बिक्री चाहिँ कस्तो हुन्छ दिदी अहिले चाहिँ काँक्रो चाहिँ?
ए, ठिकै छ भाइ, घाम लागेको बेला बिक्री हुन्छ काँक्रा, अहिले त अलि झरी झरी पऱ्यो।
राम्रै? हजुर हजुर। पानी। ए लौकाहरू पनि लाम्नुपर्छ, कसरी दिनुभएको छ नि अहिले लौका?
लौका नि त्यही 50 100।
ए हजुर हजुर। करेला?
करेला पनि त्यही हो।
ए यो सब हजुरले घरबाटै लगाएर ल्याउनु भएको?
घरकै उत्पादन गरेको।
ए अरू अन्तबाट खरिदे ल्याएर त बेच्नुहुन्न?
होइन, घरकै हो, घरकै अर्ग्यानिक हो।
ए ए अर्ग्यानिक बिक्सिक हाल्ने गर्नुहुन्छ कि अथवा अर्ग्यानिक हो अब?
त्यस्तो हाल्दैन हामी त। हजुर, बच्चाले नि खाने हो नि त घर, हामीले खाने यही हो, अनि एक्स्ट्रा भएको चाहिँ बेच्छ, त्यस्तो खरिदेर ल्याउने होइन।
हजुर हजुर। ए धेरै भएको चाहिँ ल्याएर बेच्ने गर्नुहुन्छ? ए हजुर हजुर। भिटामिन सिटामिन त के गर्नुहुन्छ?
भिटामिन नै राखिन्न, बाख्राहरू प्रशस्तै छन्, त्यसैको मल राख्ने हो।
ए हजुर हजुर। ए त्यसरी चाहिँ बिक्सिक नहालिकन।
त्यही भएर त्यति राम्रो छैन कि, विषादी हाल्यो भने राम्रो हुन्छ, सर्लक्क हुन्छ नि, नहालेकै अलिक राम्रो हुन्छ।
ए हजुर हजुर। ए भनेपछि चाहिँ अहिले चाहिँ के के लगाउनु भएको छ हजुरको बाली नाली चाहिँ?
काँक्रा, करेला, घिरौँला, लौका त्यही हो।
हजुर हजुर।
अहिले बेर सिजन हो, त्यही हो।
ए त्यस्तै। ए त्यही त नि। ल ल दिदी ल, हजुरसँग बोलेर एकदम।
कहाँ पुग्ने हो र भाइ?
हजुर म त यता घर त यता सर्किटारीतिर हो, अनि आज चाहिँ यता भ्यू पोइन्टतिर यसो हेर्न आएको थिएँ।
हजुर हजुर।
अनि त्यहाँ के छ म अहिलेसम्म पनि गएको थिइनँ, अनि आज चाहिँ यसो भिडियो बनाउँदै यताबाट आएको, अनि हजुरसँग पनि भेट भयो, एकदम खुसी लाग्यो। ल हस् दिदी ल, एकदम हुन्छ। ल साथीहरू म चाहिँ अब अगाडितिर जाँदैछु। अनि दिदीले चाहिँ जे होस् काँक्रा बेच्दै आइराख्नु भएको छ, अर्ग्यानिक आफ्नै घरमा फलाएर होइन, आफ्नै घरमा उत्पादन गरे चाहिँ बेच्ने गर्नु हुँदो रहेछ। त्यस्तो बिक्सिक चाहिँ उहाँले चाहिँ केही पनि हाल्दिनँ भन्दै हुनुहुन्थ्यो होइन। जे होस् हेर्नु न कस्तो राम्रो भ्यू देखिन्छ, हजुरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पुम्दी कोटतिरको साइड रहेको छ। अनि यहाँबाट चाहिँ हामीले पुम्दी कोट पनि देख्न सक्छौँ। अनि तपाईँको सबै देखिन्छ साथीहरू, एकदम राम्रो छ ठाउँ, एकदम रमाइलो छ। हजुरहरू पनि यही बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ यतापट्टि हेर्नु होला अवश्य, तपाईँहरूलाई रमाइलो रमाइलो हुने बेला छ, भ्यूहरू तपाईँले देख्नुहुनेछ। अनि साथीहरू हजुरहरूलाई चाहिँ म एउटा घटना सुनाउँदैछु। यहाँ चाहिँ यस्तो एउटा घटना घटेको थियो कि के घटना भन्दाखेरि चाहिँ लगभग त्यो घटना घटेको चाहिँ करिब 3-4 महिना जति भयो होला साथीहरू होइन। त्यहाँ चाहिँ खास के कारणले घटेको थियो र के भएको थियो भन्ने चाहिँ म तपाईँलाई अब एकछिनमा भन्ने बेला छु।
यहाँ चाहिँ हाम्रो एउटा स्याङ्जाको दिदी हुनुहुन्थ्यो, उहाँको चाहिँ एउटा स्कुटर एक्सिडेन्ट भएर, ट्रकसँग एक्सिडेन्ट भएर चाहिँ उहाँको चाहिँ मृत्यु नै भएको थियो क्या, मृत्यु नै भएको थियो। अब चाहिँ त्यो मृत्यु भएको ठाउँ कहाँ हो र के कारणले भएको थियो भन्ने चाहिँ म त्यस विषयमा हजुरहरू समक्ष जानकारी दिनेको लागि छु। अब चाहिँ म त्यो मृत्यु भएको ठाउँसम्म पुग्नको लागि चाहिँ मलाई निर्धारित समय भनेको चाहिँ मेरो करिब मलाई ल धेरै टाइम लाग्दैन, 2-3 मिनट मात्रै लाग्छ होइन। म तपाईँहरूलाई देखाउने गला छु। त्यहाँ चाहिँ एउटा ट्रकसँग उहाँ चाहिँ उता स्याङ्जातिरबाट आउनुभएको थियो अरे, अनि पछाडिबाट चाहिँ ट्रकले हानेछ कि साथीहरू, ट्रकले हानेर अनि एकदमै मान्छेको ज्यानै गएको पनि थियो। त्यो चाहिँ यतै घुम्तीनिर पर्छ साथीहरू। अनि यो बाटो चाहिँ एकदम साँघुरो छ, अनि यो साँघुरो बाटोमा चाहिँ पनि यतापट्टि चाहिँ गाडीहरू चाहिँ एकदम स्पिड चल्ने गर्दछन्। अनि हाम्रो नेपालीहरूको बानी चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू, पुलिस सरहरू भएको ठाउँमा मात्रै अलि बिस्तारै अनुशासित भएको तरिकाले चलाउने र पुलिस सरलाई नभएको ठाउँमा चाहिँ जथाभावी त्यति चलाउने होइन, नियम उल्लङ्घन गर्ने यस्तै यस्तै कामहरू गरिने गर्दछ। ल साथीहरू, म चाहिँ अब पुम्दीकोटबाट सरर हजुरहरूलाई अगाडि लिएर जाँदैछु है त। ल ल साथीहरू, यहाँ त जति माथि सर सन्चै हुनुहुन्छ? ल ल ल साथीहरू, मैले चाहिँ अहिले सरलाई भेटेको अवस्था। सर चाहिँ हाम्रै गाउँतिरको हुनुहुन्छ, पुम्दीकोटतिरको दृश्य हजुरहरू देख्न सक्नुहुन्छ। यति राम्रो छ कि म हजुरहरूलाई बयान गर्नै सक्दिनँ, अध्याय रमाइलो छ साथीहरूलाई हेर्ने साथीहरू। वा हेर्नु न कस्तो राम्रो के बबाल साथीहरू। ल हजुर हजुर, ल ल ल साथीहरू, अहिले चाहिँ म गएको चाहिँ ऊ त भ्यू पोइन्टमा गएर लिएर आएको थिएँ, हजुरहरूलाई भ्यू पोइन्टमा पुऱ्याएर आएको थिएँ। अनि त्यहाँबाट चाहिँ अहिले पानी परेको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रो देखिएन होला साथीहरू, त्यसको लागि माइन्ड नगर्नु होला। अनि यतापट्टिको भ्यू हेर्नु न, वाउ कस्तो राम्रो के, पुरै जङ्गलै जङ्गल भरिएर होइन, हरियो ठाउँ छ। अनि बाटोको स्थिति हेर्नुहोस् हजुरहरू, एकदम राम्रो छ है त। अनि यहाँ चाहिँ साथीहरू स्याङ्जाको दिदीको चाहिँ यहीँ नै एउटा एक्सिडेन्ट भएको थियो, ट्रक स्कुटर चाहिँ ट्रकले हानेर चाहिँ यहाँबाट चाहिँ एउटा ज्यानै गएको थियो साथीहरू। त्यो ज्यान गएको ठाउँ चाहिँ यहीँनिर हो है, हजुरहरू देख्न सक्नुहुन्छ यहीँपट्टि भएको भन्ने मैले सूचना पाएको थिएँ। यहाँ चाहिँ उहाँ दिदी चाहिँ यता स्याङ्जातिरबाट आउनुभयो रहेछ, अनि ट्रक चाहिँ यताबाट आएको रहेछ कि यताबाट आएको कारणले गर्दाखेरि ठ्याक्क यहाँतिर चाहिँ ट्रकले हानेर उहाँको चाहिँ ज्यानै गएको थियो। एकदम दुःखद खबर, दिदीलाई एकदमै धेरै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ। उहाँको चाहिँ यहाँ अकालमै मृत्यु भएको थियो। अब चाहिँ म हजुरहरूलाई प्रतीक्षालयबाट चाहिँ एकदम राम्रो दृश्य देखिन्छ साथीहरू, हजुरहरूलाई चाहिँ म देखाउँछु है त, प्रतीक्षा गर्नु होला। अनि यहाँ चाहिँ एउटा अर्कै किसिमको फुल सार्नु भएको छ, पिङ्क कलरको होइन, एकदमै नयाँ किसिमको फुल हजुरहरू देख्न सक्नुहुन्छ। कतिले देख्नुभएको छ कमेन्ट गर्न सक्नुहुनेछ तपाईँहरूले। अनि यतापट्टि चाहिँ दिदी हुनुहुन्छ, सन्चै हुनुहुन्छ? ल ल ल। अनि दिदी चाहिँ त्यहाँ धारामा हुनुहुन्छ। हजुर, हामी सर्केटारीबाट आएको दिदी, यसो भिडियो बनाउँदै आएको, भ्लग बनाउँदै। हजुर, भिडियो बनाएर मोबाइलमा हाल्ने, युट्युबमा हाल्ने भ्लग बनाएको के। अनि साथीहरू हजुरहरू चाहिँ यता अगाडितिर देख्न सक्नुहुनेछ। यो चाहिँ यहाँबाट चाहिँ हामीले विभिन्न ठाउँहरू देख्न सक्छौँ साथीहरू। पुम्दीकोट पनि देख्छौँ यहाँबाट, तपाईँहरू देख्न सक्नुहुन्छ। यो तपाईँले अगाडि देखिरहनु भएको एउटा शिवजीको मूर्ति ठुलो भएको चाहिँ पुम्दीकोट हो साथीहरू। अनि यतापट्टि चाहिँ यो पुम्दीतिरको साइड पऱ्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ यो यता तारेभिर पनि देखिने गर्छ साथीहरू। यो चाहिँ तारेभिर हो साथीहरू, हेर्नुहोस् वा कस्तो राम्रो दृश्य कि है। ट्याक्क लाएर भन्नुपर्दाखेरि चाहिँ एकदम राम्रो दृश्य देखिराखेको छ साथीहरू। यति बेला चाहिँ म यो कुबिन्देमा आइपुगेको छु। यो ठाउँलाई चाहिँ कुबिन्दे भनेर भनिन्छ। अनि यो बाटो चाहिँ हामी यतातिर गइयो भने चाहिँ यता उल्लेरी हुँदै ढाबातिर जान सकिन्छ भने चाहिँ यो चाहिँ ढाबातिर जाने बाटो रहेको छ। यो बाटो चाहिँ अहिले हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदमै राम्रो बनाइनु भएको रहेछ, सोलिङ गरेर एकदमै तपाईँको पिच गर्नै नपर्ने तरिकाले चाहिँ यो बाटो बनाउनु भएको रहेछ। एकदमै सलल्लको हेर्नु न, यो सोलिङ गरेको पनि पुरै बसेर एकदम राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि। अनि म चाहिँ यहाँ यतापट्टि अङ्कल हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
सन्चै हाई।
अस्ति नै पनि म तपाईँसँग कुराकानी गरेको थिएँ, बिर्सिनु भयो?
होइन होइन, गर्नुभयो थियो, खोइ त तपाईँको त आउँदैन त हाम्रो टिकटक फेसबुकमा।
हजुर, हामी युट्युबमा हाल्छौँ। म त्यस्तो टिकटक फेसबुकतिर म हाल्दिनँ, किनकि मेरो टाइम पनि हुँदैन त्यस्तो एप्लिकेसनहरू चलाउने।
ए हजुर हजुर,
म चाहिँ यस्तो भिडियोहरू बनाउँछु, युट्युबमा मात्रै हाल्ने गर्छु।
अनि अङ्कलले आज व्यापार चाहिँ कस्तो गरिराख्नु भएको छ अहिले?
व्यापार धुमधमाका छ, हेर्नुहोस्।
हजुर हजुर
यो अब यहाँ यस्तो राम्रो काँक्रोहरूको उत्पादन भएको छ है।
हजुर
किसानहरूले यति राम्रो राम्रो काँक्रा उत्पादन गरेका छन्, एकदम मिठो काँक्रा। यसको परिचय भन्नुपर्दा यो उल्लेरी माथि, यो कुबिन्डेबाट 3 किलोमिटर माथि उल्लेरी गाउँमा फल्छ यो लेकमा है।
हजुर
यो असाध्यै स्वादिलो काँक्रो हो, यसलाई उल्लेरीको लोकल काँक्रो भन्छन् है। यो खानामा एकदम मिठो छ। अरू यी सबै काँक्राहरू छन् है, यी सिजने काँक्राहरू हुन्, सबै मिठा छन्।
हजुर। अनि हजुरको शुभ नाम चाहिँ, अङ्कलको शुभ नाम?
मेरो नाम बिन्दास कुमार हो।
ए हजुरले चाहिँ अब यहाँ यसरी काँक्राहरू बेच्दै आइराखेको चाहिँ कति समय भयो अङ्कल हजुरले यहाँ?
यो चाहिँ समय भन्दा नि यो सिजन सिजनमा हुने कुरा हो, 2-3 महिना 2-3 महिनामा हुन्छ है।
ए हजुर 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 पक्कै पनि।
सालमा एक बार सिजन हुन्छ है।
हजुर
यो तपाईँको वैशाखदेखि लिएर वैशाख जेठ असार हुन्छ, त्यहाँबाट साउनमा थोर थोरै हुन्छ है।
हजुर।
भदौ र असोज भने धुमधमाका हुन्छ यहाँ उल्लेरीको लोकल काँक्रो बहुत फेमस छ यहाँको।
ए हजुर हजुर
यहाँको धेरै 9-10 गाडी जिप क्या, 9-10 जिप पोखरा जान्छ है।
हजुर।
पोखराबाट मन्डीमा गएर चारैतिर फैलिन्छ। एकदम मिठो काँक्रा, बाटोमा हिँड्नेले असाध्यै मन पराउँछन्। यहाँको हैसियतै त्यही हो क्या काँक्राको।
अनि अङ्कल हजुरले के यो काँक्राहरू यसरी बेचिराख्नुहुन्छ, यो काँक्रा सबै हजुरकै घरबाट ल्याउनु भएको कि अथवा कसैबाट खरिदेर ल्याउने गर्नुहुन्छ कि कस्तो छ यो चाहिँ?
होइन, मेरो घर चाहिँ यहीँ माथि हो, माथि गाउँ छ, गाउँबाट यहाँ ल्याइदिन्छन् अनि मैले चाहिँ यहाँबाट बिक्री गर्ने हो है।
ए हजुर। ए हजुर।
मलाई चाहिँ अब प्रति किलो अब 5 देखि लिएर 10 रुपियाँ मलाई फाइदा हुन्छ क्या, 5-10 रुपियाँ भनौँ न किलोमा।
ए हजुर हजुर। भनेपछि अरूबाट चाहिँ खरिदेर ल्याएर चाहिँ बेच्ने गर्नुहुन्छ।
हजुर।
ए अब चाहिँ यी काँक्राको बारेमा यसो थोरै हामीलाई केही जानकारी दिनु न।
काँक्रा चिज भनेको अब चाहिँ गर्मीको सिजनमा खाने चिज हो। यसलाई सलाद बनाएर खान सकिन्छ है, यसलाई चिरेर खान सकिन्छ, अब खानाको साथमा पनि हुन्छ, होटेल रेस्टुरेन्टहरूमा पनि निकै उपयोगी हुन्छ। हाम्रो नेपालमा सबभन्दा धेरै मन पराउने र सबभन्दा धेरै चाहिने भनेको काँक्रै हो हर चिजहरूमा सलादको हिसाबमा है।
हजुर हजुर। अनि आज चाहिँ यो काँक्रा चाहिँ अहिले कसरी बेच्ने गर्नुभएको छ यो विषयमा पनि थोरै हामीलाई जानकारी दिनु न।
यो काँक्रा चाहिँ उल्लेरीको लोकल काँक्रा हो। यसलाई 120 रुपियाँ किलो बिक्री हुन्छ है। अब यी बर्खे काँक्रा हुन्, यसलाई 80 रुपियाँदेखि 90 100सम्म बिक्री हुन्छ, 80देखि माथि नै बिक्री हुन्छ।
ए हजुर। अनि यो काँक्रामा अङ्कल हजुर विष सिस मिसाउने गर्नुहुन्छ कि कस्तो छ यो विषयमा पनि यसो भनिदिनु न हामीलाई। यो काँक्राहरूमा कि अब कृषकहरूले विषहरू मिसाएर ल्याउनुहुन्छ कि अथवा कस्तो हुन्छ, कसरी बिखहरू हाल्नुहुन्छ कि कसो हाल्नु हुँदैन, कसो छ यो चाहिँ?
होइन, यस्तो हो कि खास काँक्रा त किसानहरूले फलाउने हो, मैले बिक्री गर्ने हो।
हजुर हजुर
जहाँसम्म मलाई उहाँहरूले भनेअनुसार है, यो चाहिँ भैँसीको मलहरूमा, खोल्टोमा भैँसीको मल हाल्छन्, कुखुराको मल हाल्छन्, पिना हाल्छन् है, त्यहाँबाट यो उत्पादन हुने हो।
हजुर
खासै के हाम्रोहरूको गाउँठाउँ भएको कारणले त्यस्तो विषादी प्रयोग हुँदैन। यहाँको अर्ग्यानिक चिज हो है, भैँसीको मल, पिना, कुखुराको मल यो हालेर बनाउँछन् है।
हजुर। हजुरले चाहिँ अहिले कति लगाउनु भएको छ काँक्राहरू चाहिँ तपाईँको बारीमा चाहिँ अहिले?
मेरोमा त धेरै छैन है, मेरो आधा रोपनी जति हो, तर माथिबाट मलाई ल्याइदिन्छन्। मैले अब दिनमा 40-50, अब राम्रो राम्रो अब सिजन आउँदा अब चाहिँ धेरै 70-80 किलो पनि दिनमा बिक्री हुन्छ।
ए आज चाहिँ कतिको बिक्री गर्नुभयो दादा आज?
आज पानी परेको थियो, खासै मेरो बिक्री भएको छैन, 10-15 किलो भयो होला है।
हजुर
बेलुकासम्म हुन सक्छ, पानीको धेरै पानी आएपछि त्यति धेरै हुँदैन है, पानी परेन घाम भयो भने धेरै हुन्छ।
हजुर हजुर। घाम भएको बेलामा चाहिँ अझ एकदम धेरै बिक्री हुने गर्दछ भने चाहिँ आज चाहिँ अब पानी परेको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रोसँग बिक्री भएको छैन भन्नुपर्छ। ए अनि हजुर हजुर एकदमै सुनसान छ।
सुनसान छ है बाटो, त्यति धेरै भिडभाड छैन।
त्यही त नि। अनि यो खुर्सानीहरू पनि राख्नु भयो रहेछ यो हजुरले?
यो अकबरे खुर्सानी हो,
हजुर
यो अकबरे खुर्सानी हो। यो चाहिँ माथि पोहोरको बुट्टा हो, पोहोर फलेको।
हजुर
यो त खास हामीले चटनी बनाउन, यो चाहिँ काँक्रासँग खाने चटनी बनाउँछौँ है। यो यस्तो हुन्छ यसको चटनी, यो काँक्रोमा हालेर खाने हो।
हजुर हजुर हजुर
अनि यो काँक्रामा हामीले चटनीको लागि उपयोग गर्छौँ। कोही कोहीहरूले अब यो अकबरे खाना सोख हुनेहरूले किनेर पनि लानुहुन्छ, तर त्यति धेरै यो चाहिँ हामीसँग उत्पादन छैन है।
हजुर हजुर हजुर।
थोर 2-4 किलो 2-4 किलो आउँछ है, कहिलेकाहीँ 1-2 किलो बिक्री हुन्छ, यसको धेरै हुँदैन, थोर थोरै हुन्छ है।
ए हजुर हजुर। ए हजुर हजुर
मान्छेले अब 100को 50को लान्छन्, कोही कोहीले किलो पनि लान्छन् अचार बनाउनलाई। यो डब्बामा हालेर बनाउने अकबरे खुर्सानी हो, साह्रै राम्रो छ।
हजुर।
यस्तो यस्तो खुर्सानी आउँछ।
यो चाहिँ गाउँमै फलेको अर्ग्यानिक खुर्सानी।
गाउँमै अर्ग्यानिक हो, पोहोरको बुट्टा हो है।
हजुर हजुर, पक्कै पनि।
यो एकचोटि लगाएपछि 2 साल 3 सालसम्म हुन्छ क्या यो।
हजुर हजुर।
जति पुरानो भयो उति धेरै फल दिन्छ है। अनि पिरो पनि उति नै हुन्छ।
हजुर।
नयाँ बुटोमा त्यति पिरो हुँदैन, पुरानो पुरानो बुटोमा राम्रो फल पनि राम्रो दिन्छ, पिरो पनि लास्टै हुन्छ।
हजुर।
अब यसमा हरिया खुर्सानीहरू पनि छन्।
हजुर।
अब यी हरिया भए है, कोहीले हरियो मन पराउँछन्, हरिया यस्ता भए ए यस्ता हुन्छन् है।
हजुर हजुर, पक्कै। हजुर।
अब कोहीलाई चाहिँ पाकेको अचार बनाउनेले पाकेको, टोक्नेहरूले हरियै टोक्छन्।
अनि अङ्कल यो खुर्सानीहरू चाहिँ, यो खुर्सानी चाहिँ हजुरको घरबाटै ल्याउनु भएको कि अथवा बाहिरबाट खरिदेर ल्याउनु भयो तपाईँले आज?
होइन, खरिदेको भन्दा नि यहीँ ओल्तिर पल्तिरले लाएका हुन्छन्। मैले काँक्रो बेच्नेको कारणले उनीहरूले ल न यहाँ ल्याएर राखिदिन्छन्, बेचिदेऊ बाबु भनेर है। अनि मैले चाहिँ बेचिदिन्छु है।
हजुर हजुर।
खासै मेरो घरमा त मलाई खाने त छन् है, त्यति बिग्रिहाल्ने त छैन त है।
ए
मसँग खुर्सानी त्यति धेरै छैन।
ए हजुर हजुर। अब अङ्कलको परिचय दिनु न तपाईँको।
मेरो नाम चाहिँ बिन्दास कुमार हो है। मेरो घर यहीँ सिद्धार्थ राजमार्गको आसपासमै यहीँ फेदीखोला 1 कुबिन्डे भन्ज्याङमा हो है।
हजुर।
म चाहिँ अब उमेरको लागि भन्नलाई त यस्तै हो है, म किसानी हुँ है।
हजुर।
अरू चाहिँ त के परिचय दिउँ र किसान मान्छेको।
अनि अब हजुरले किसान भनिराख्दाखेरि चाहिँ तपाईँ चाहिँ यो कृषि क्षेत्रमा चाहिँ कति वर्षको उमेरबाट लाग्नुभएको थियो हजुर चाहिँ?
ए कृषिको त कुरै नगरौँ न, हामी त चाहिँ 8-9 वर्षदेखि नै है अब खेती गर्दै, स्कुल जाँदै, स्कुल पढ्दै, अब चाहिँ दाउरो घाँस काट्ने, अब चाहिँ मल बोक्ने होइन, हलो जोत्ने, बाउसो खन्ने, यो त हाम्रो पुस्तैनी नै खानदानी नै गरिराखेको हो। अझै पनि हामीले गर्छौँ है, यो हाम्रो पेसै हो।
हजुर। ए भनेपछि चाहिँ तपाईँ सानै उमेरबाट चाहिँ यो कृषि क्षेत्रमा लाग्नुभयो। हजुर चाहिँ देश विदेशतिर पनि जानुभयो कि अथवा यहीँ आफ्नै देशमा म कृषि गरेरै खान्छु, म आफ्नै देशमा केही गर्न चाहन्छु भनेर अन्त कतै नगइकन यहीँ कृषि गर्न थाल्नुभएको कि पहिला देश विदेशतिर पनि गएर आउनुभयो तपाईँ?
होइन, म चाहिँ देश विदेश पनि गएको छु है।
हजुर।
म चाहिँ विदेशमा भन्दा म कतारमा ग्रुप 4को सिक्युरिटी गरेको मैले 10 सालसम्म है।
हजुर।
अनि मैले चाहिँ गाडी पनि चलाउँथेँ सिक्युरिटी पेट्रोलियमको है। 10 साल चाहिँ मैले 2007देखि 2017सम्म मैले जब गरेको है।
हजुर हजुर।
यहाँबाट अहिले म चाहिँ घरमै छु।
ए भनेपछि चाहिँ उहाँबाट आएर चाहिँ अनि तपाईँ चाहिँ यो क्षेत्रमा लाग्नुभएको हो।
हजुर हजुर, यहाँ आएको। अब मैले चाहिँ अब यहाँ आएर त गर्ने त अब चाहिँ सिक्युरिटी छोडियो उतातिर है। अब यहाँ चाहिँ आएर गाउँकै आफ्नै पुरानै पेसालाई मैले यथावत प्रोत्साहन गरेको छु है।
हजुर हजुर। हजुर। हजुर।
अनि यसमा चाहिँ अब धेरथोर कमाइ पनि भएको छ है, यसैमा रमाएको छु।
हजुर हजुर। हजुर। हजुरको चाहिँ मासिक चाहिँ कमाइ कति हुन्छ अङ्कल, ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ?
कमाइ त हुँदैन बाबु, हुँदैन, 500-700 दिनको कमाउने हो, खासै त्यस्तो हुँदैन है।
हजुर हजुर। अनि हजुर चाहिँ अब यस्तै कृषि क्षेत्रमा लाग्न खोज्ने युवा युवतीहरूलाई चाहिँ हजुरको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ, अन्तिममा चाहिँ के सन्देश दिन चाहनुहुन्छ हजुरको तर्फबाट चाहिँ?
होइन, किसान क्षेत्र चाहिँ अलिकति परिश्रम धेरै गर्न परे पनि किसान
हजुर।
क्षेत्र चाहिँ निकै राम्रो क्षेत्र हो है।
हजुर।
अहिलेका युवाहरू पढालेखाहरू त बाहिर जानुहुन्छ, राम्रो पढाइ लेखाइ गर्नुभएको छ, तर आफ्नो चाहिँ कृषि क्षेत्रलाई पनि प्रायोरिटी दिनुहोस्, प्रोत्साहन दिनुहोस्। किनभने हामीले चाहिँ कृषिबाट पनि धेरै चिज गर्न सकिन्छ कि।
हजुर हजुर।
अहिले बाटोघाटो सबै सुविधा छ, मलजल पाइएको छ, नयाँ नयाँ चिजहरू आविष्कार भएका छन्, कृषिका मलहरू उत्पादन भएका छन् है। त्यही कारणले पनि कृषिमा पनि मान्छेको धेरै भविष्य छ है। राम्रोसँग 8-10 रोपनीमा गऱ्यो भने हर कृषिमा चाहिँ फाइदै फाइदा छ।
अनि अङ्कल नेपाल सरकारले यो कृषकहरूलाई अनुदान पनि दिने गर्दछ, हजुरले चाहिँ यस्तो अनुदानहरू लिने गर्नुभएको छ कि अथवा के गर्नुभएको छ?
होइन, अनुदान त आएकै छ भन्छन् होइन, आएको पनि छ। हामीहरूको पनि सुन्तला छ बारीमा है, 15-20वटा सुन्तला छ।
हजुर हजुर।
अब हामीले पनि अलिअलि पाइएको छ, तर चाहिँ हामी कृषिमा चाहिँ मरिहत्ते चाहिँ गरिएको छैन है।
हजुर हजुर।
आफूले चाहिँ हल्का फुल्का गरिन्छ, पाएका छन् पाउनेले है।
हजुर।
मैले चाहिँ खासै पाएको पनि छैन है, मैले एप्लाई पनि गरेको छैन है, तर चाहिँ पाउनेले पाएका छन्, राम्रो गरेका छन्।
हजुर हजुर। ए भनेपछि चाहिँ हजुरले चाहिँ के के पाल्नु भएको छ घर गाई भैँसीहरू चाहिँ?
गाई भैँसीहरू छैनन् है। पहिला हामीले पालिन्थ्यो, भैँसीहरू थिए, गाई बाख्राहरू सबै थिए है।
हजुर।
अहिले चाहिँ खासै छैन। अहिले चाहिँ मेरो सानो पसल छ माथि, अनि चाहिँ यही हो व्यवसाय भनेको। अहिले यसैमा रमाइलो गरिरहेको छु।
ए हजुर हजुर। अहिले चाहिँ यसैमा तपाईँ सन्तुष्टि हुनुहुन्छ यही व्यापारबाट?
सन्तोषी अलि 2-3 महिना हो, त्यति लामो हुँदैन है।
हजुर हजुर।
त्यसैमा सन्तुष्टि छु भनौँ न।
ए जे होस् आफ्नो कामबाट सन्तुष्ट हुनुहुन्छ भनौँ।
हजुर हजुर।
अनि अङ्कल सुन्नु न, म चाहिँ अहिले अब यहाँ नेपालकै एकदमै चर्चित पनि हुनुहुन्छ उहाँ, एकदम धेरै फेमस पनि हुनुहुन्छ, तपाईँको गाउँठाउँकै हुनुहुन्छ उहाँ चाहिँ। अनि यहाँ चाहिँ साब्या केसी, अब साब्या भन्ने दिदी हुनुहुन्छ नि, उहाँको घर चाहिँ कतातिर पर्यो होला भनेर।
हजुर, साब्या बहिनी त्यो पहिला काँक्रा भेट्ने।
हजुर हजुर, होइन पहिला भिडियो बनाउनु हुन्थ्यो नि उहाँले त।
ए साब्या बहिनी, ए उहाँ चाहिँ त अहिले कुन देशमा जानुहुन्छ अरे? बिन्दुकी अस्ट्रेलियामा हुनुहुन्छ उहाँ बहिनी।
अस्ट्रेलियामा हुनुहुन्छ।
उहाँको घर यहीँ हो, नजिकै हो, यो कास्की र स्याङ्जाको बोर्डरभन्दा यतापट्टि हो कि माथिपट्टि हो उहाँको घर।
ए हजुर, ए हजुर।
उहाँ चाहिँ विदेशमा जानुभएको छ है।
ए उहाँको बाबा मम्मी चाहिँ कता हुनुहुन्छ नि उहाँको चाहिँ?
बाबा मम्मी चाहिँ बुवा चाहिँ उहाँको एक्स आर्मी हुनुहुन्छ होइन, मम्मी चाहिँ पोखरै बस्नुहुन्छ है।
हजुर हजुर।
यहाँ चाहिँ घरमा अहिले कोही हुनुहुन्न होला, पोखरै बस्नुहुन्छ।
ए अहिले चाहिँ घरमा कोही पनि हुनुहुन्न?
अब घर त छ होइन, भाडाहरूमा दिनुभयो होला, यहाँ आउनुहुन्छ, हेरचाह गर्नुहुन्छ, आइराख्नुहुन्छ।
हजुर हजुर। ए भनेपछि आइराख्नुहुन्छ।
आफ्नो घरमा नआउने कुरा भएन, अब पोखरा टाढा पनि भएन, यहीँ नजिकै हो है, आउनुहुन्छ।
हजुर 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 हजुर
उहाँ चाहिँ पोखरातिर हुनुहुन्छ होला, मलाई नि त्यति धेरै त जानकारी छैन, थोरै थोरै चाहिँ छ है।
हजुर हजुर। भनेपछि साब्या दिदी चाहिँ यहीँ जन्मिनु भएको कुबिन्देमै?
यहीँ जन्मिनु भएको, उहाँको घर यहीँ भएको कारणले यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको है, यहीँ पढाइ गर्नुभएको।
हजुर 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 हजुर। ए भनेपछि हामीले त अब उहाँको भिडियोहरू हेर्दाखेरि त पोखरातिरकै देखाइराख्नुहुन्थ्यो, यता कुबिन्देतिरको, यता आफ्नो गाउँठाउँको त त्यति देखाएको हामीले पाएनौँ उहाँको भिडियोहरू हेर्दा पनि। अनि उहाँ चाहिँ अब यहीँ जन्मिनु भएको है, पोखरा जन्मिनु भएको भनेर चाहिँ अलि कन्फ्युजन पनि भयो।
होइन, पोखरा पछि जानुभयो होला, जन्मिन त यहीँ जन्मिनु भयो होला होइन। अब मलाई पनि त्यति धेरै आइडिया छैन, किनभने हामीहरूभन्दा धेरै पछिको जेनेरेसन हो है, हामी धेरै माथि भयौँ है, त्यही कारणले चाहिँ मलाई नि त्यति धेरै आइडिया छैन, तर घर चाहिँ यही हो है।
हजुर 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 हजुर। ए भनेपछि यहाँबाट चाहिँ हाम्रो अब यो साब्या दिदीको घरसम्म पुग्नको लागि चाहिँ निर्धारित समय चाहिँ कति जति लाग्छ अङ्कल?
यहाँबाट 2 मिनटमा पुग्नुहुन्छ, यहाँबाट सिधा जानुहोस् है, ऊ त्यो कास्की र स्याङ्जाको बोर्ड छ, त्यहाँभन्दा पहिल्यै माथि जाने सिँढी छ है, त्यहाँपछि पक्का घर, ढलान घर उहाँको यहीँ हो है, यो एरिया यहाँबाट सिधा जानुहोस्।
हजुर हजुर हजुर। ए हजुर। यही यो माथिको यो रातो टिन हालेको हो क्या?
टिन हालेको होइन, ढलान घर।
ए धन्यवाद हामीलाई समय दिनुभएकोमा, एकदमै खुसी लाग्यो।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है, हजुरले नि फेरि फेरि आएर हामी सानोतिनो किसानको यस्तै भिडियो बनाइदिनु होला है, यसको लागि हामी खुसी छौँ।
हजुर हजुर हजुर
हाम्रो पनि यसो मेहनत चिजहरू चाहिँ कतै देखाइदिनु भयो भने हामी लगायत अरू अरू पनि खुसी हुन्छन् होइन र, त्यही पक्कै पनि आउँदै गर्नु।
हजुर हजुर, पक्कै पनि। अब हजुर, अब चाहिँ म अन्तिममा चाहिँ के भन्न चाहेँ भन्दाखेरि धेरैजना कृषक साथीहरूले एकदम धेरै गुनासो गरिराख्नुहुन्छ कि यो बाँदरको विषयमा चाहिँ, बाँदरले एकदमै दुःख दियो, यो विषयमा पनि नेपाल सरकारको ध्यान गइदिएदेखि चाहिँ, नेपाल सरकारले यसको नियन्त्रण गरिदिएदेखि चाहिँ हामी एकदम धेरै खुसी हुन्थ्यौँ भन्ने एउटा भनाइ गुनासो छ। हजुरको घरतिर चाहिँ यस्तो बाँदरहरू आउने गर्छ कि अथवा कस्तो छ अङ्कल, यो विषयमा पनि यसो?
होइन, बाँदर आउँछ, बाँदर नआउने होइन। बाँदर चाहिँ हामीहरू त बाँदर सानैदेखि होइन, मकै लगाउँदाखेरि पनि बाँदर अब कुकुर पाल्ने, बाँदर धपाउने है गरिराखेको, अहिले पनि बाँदर आउँछ।
हजुर हजुर
अब यसको समस्या त अब के भन्ने, कुकुर पाल्ने, यसो बाँदर हेर्ने नै यसको समस्या हो, त्यहाँभन्दा अरू टेक्नोलोजी निक्लिएको छैन है। आउने दिनमा चाहिँ योभन्दा धेरै त हाम्रो महावीर पुन साहबलाई सोध्नु पर्ला, किन उहाँलाई धेरै आइडिया होला।
हजुर
हामीले त त्यही हो, यसो कुकुर पाल्ने लखट्ने होइन, त्यति हो हामीले जाने।
हजुर हजुर। अनि हजुरको यता यो ठाउँतिर चाहिँ पुरै रुखहरू पनि काट्नु भयो रहेछ, यो चाहिँ हजुरको गाउँपालिकाले काट्नुभएको कि अथवा तपाईँहरू आफै मिलेर अभियान चलाएर काट्नुभएको, यो विषयमा पनि यसो थोरै जानकारी दिनु न हामीलाई।
यहाँ बाँदरहरू धेरै आयो भनेर अनि जङ्गलहरू आसपास भयो भनेर गाउँ छिमेकी सबैहरू वन विभाग सबै मिलेर होइन त्यही काटेको हो है।
ए हजुर। ए सबैजना सहमति भएर मिलाती भएर।
सबै सहमति भएर बाटोको छेउछाउमा काटेको है।
ए हस् ल, एकदमै खुसी लाग्यो अङ्कल हामीलाई समय दिनुभएको।
ल धन्यवाद हजुरलाई नि, फेरि फेरि आउँदै गर्नु।
हस् हस्, एकदम। यतिन्जेलसम्म हाम्रो भ्लग हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस् त, धन्यवाद।